ल। कोही कोही चाहिँ हामीलाई पर्मानेन्ट मान्छे पनि चाहिन्छ होइन, चार पाँचजना चाहिँ माथि बसिरहने, उहाँहरूलाई चाहिँ जे भयो भने तल नपठाइदिने, तर एक दुईजना चाहिँ तल पठाउने अनि माथि ल्याउने चेन्ज गर्ने मान्छे पनि चाहिन्छ। ल मनोजजी, जय शम्भु, तपाईँलाई स्वागत छ।
मार्केट बढ्दैन कि हो दसैँ अघि खोइ त।
100-150 अङ्क त कुनै दिन मङ्गलबार बुधबारबाट कुनै दिनबाट बढ्छ, 100 अङ्क जति त फर्किनु पर्ने हो, मङ्गलबार बुधबारबाट कुनै दिन बढ्छ कि भन्ने उम्मिद छ। धेरैको त छैन, मैले भने नि त्यति 100-150 अङ्क, 180 अङ्क त्यतिको चाहिँ मङ्गलबार बुधबारबाट अलिकति केही हुन्छ कि भन्ने उम्मिद छ है।
गुरु, म अलिकति कुरा गरौँ?
बोल्नुहोस् बोल्नुहोस्।
त्यहाँ अघि हाम्रो एकजना साथीले जे किने पनि घट्छ, जे किने पनि घट्छ, एभरेज गर्दा पनि घट्छ भनेर कुरा गर्नुभएको थियो नि।
हजुर।
उहाँको विषयमा सर, यो उहाँ विशेष मेरो बुझाइमा चाहिँ अलिक नयाँ नयाँ हुनुहुन्छ कि जस्तो लाग्यो। अनि मार्केटमा चाहिँ नि अब स्टक बढिराखेको बेला उहाँ पस्नुहुन्छ होला र एभरेज गर्ने बेलामा पनि उहाँ कुन पोइन्टमा गर्ने भन्ने कुराको त्यति धेरै हेक्का नराखिकन गइराख्नु भएको छ होला। यसले गर्दाखेरि उहाँलाई चाहिँ म के सल्लाह दिन्छु भनेदेखि उहाँले स्टक धेरै लिनु भएको छ भने अलिकति घटाउनु पर्यो, चार पाँचवटा एक दुईवटा स्टक राख्नु पर्यो र आफ्नो स्टकलाई चाहिँ अलिक नजिकबाट हेर्नु पर्यो नि त, एउटा लेभल राख्नु पर्यो। टेक्निकली आइडिया छैन भने टेक्निकली अलिकति नलेज राख्नु पर्यो, फन्डामेन्टली स्ट्रङ किन्नु पर्यो। अघि गुरुले भन्नुभएको थियो नि, हरेक कुराको एउटा लेभल हुन्छ, मार्केट करेक्सन त हुन्छ नि, अब नेप्से त घटिराखेको छ, तर कुनै कुनै स्टकहरू बाई गर्ने पोजिसनमा पनि त देखिराखेको छ। यो कुरालाई ख्याल गर्नु पर्यो। बढेका बेला मात्रै ध्यान दिने होइन, घटेका बेला अलिक ध्यान दिने गर्नु पर्यो र स्टकलाई धेरै बढुवा दिएर थपेको थपै पनि गर्नु भएन। मलाई चाहिँ त्यो लाग्छ है गुरु।
ठिक कुरा हो, म तपाईँको कुरामा एकदम सहमत छु। अरू साथीहरूको केही कुरा छ भने माथि आएर सोध्नु है, सबैको कमेन्ट पढ्न भ्याइँदैन। ल एकजनाले फेरि यहाँ गेस्ट रिक्वेस्ट गर्नुभएको छ।
अझै सर, तपाईँले नि यो 15 मिनटको रुल्सलाई कसरी हेर्नु भएको छ? अहिले कन्ट्रोभर्सी आइरहेछ नि यसको।
यो चाहिँ एउटा यसमा चाहिँ प्रब्लम के छ भने नि, पहिलो कुरो त यहाँ यिनीहरूले सही तरिकाले क्यालकुलेसनै गर्न सकेको छैनन् जस्तो लाग्छ मलाई। यहाँ जहिले पनि यिनीहरूले 2-3 अङ्क मार्केट घटाइदिएको छन्, अनि त्यसपछि कहिलेकाहीँ के भइरहेछ भने नपुगेको अङ्कमा पनि तल क्लोज भइदिन्छ। जस्तै एक दिन चाहिँ मार्केट 2750को आसपास घुमिरहेको हुन्छ होइन, अनि अन्तिमको 15 मिनटमा 2748 कहिले पुगेकै हुँदैन, तर क्लोजिङ चाहिँ यिनीहरूले लास्टमा एभरेज गरेर 2748 पुर्याइन्छ। यो मेथडै गलत होइन, तर यसलाई सही तरिकाले क्यालकुलेसन गर्न सकेको छैनन् अथवा यिनीहरूको मेथड छैन, सिस्टम छैन। 2-4 करोड खर्च गरेर विदेशबाट विज्ञ मान्छे ल्याएर भए पनि त्यो मेथड चाहिँ सही बनायो भने यो त्यति खराब मेथड होइन। र यदि धेरै लगानीकर्तालाई मन पर्दैन भने हटाउन पनि सकिन्छ। हटाउँदा पनि कस्तो तरिकाले चाहिँ हटाउनु पऱ्यो भने पहिला जुन अन्तिम मिनटमा सर्किट लगाउने सिस्टम थियो नि त्यसलाई पनि निस्तेज गरेर र यो पनि हटाउनु पऱ्यो। फेरि हटाएर पहिलाको जस्तोको तस्तै ल्यायो भने त फेरि पहिलाको प्रब्लम जिउ कति हुन्छ, मान्छेले अन्तिम 1 मिनट दिनभरि कारोबार हुँदैन, अन्तिम 1 मिनटमा सर्किट लगाइदिने। अब त्यसको लागि चाहिँ कोही कोही साथीहरूले भनेको के छ भने यो एमकेटी अप्सन चाहिँ 15 मिनटमा अथवा 5 मिनटमा हटाउन सकिन्छ भन्ने एउटा त्यो पनि सल्भ हुन सक्ला। अथवा मैले भनेको मेरो चाहिँ फेभरेट मार्केटको लिक्विडिटी पनि हुने चाहिँ यो 10%को रेन्ज चाहिँ दिनभरि खोलिदिने होइन, त्यसले गर्यो भने अन्तिममा सर्किट लगाउने भन्ने चाहिँ टन्नै अर्डर भइसकेको हुन्छ, त्यति लिक्विडिटी मार्केट हुन्छ कि त्यो चाहिँ थोरै किताबले सर्किट लगाउनु भने पोसिबल पनि हुँदैन। त्यो मेथडहरू चाहिँ त्यसको पनि छ। अर्को वेटेड मेथड लिने पनि छ, तर त्यो त विवादितै हुन्छ नेप्सेमा अहिलेको विवादित भएपछि। सबभन्दा सही चाहिँ सुरुमा चाहिँ यिनीहरूले क्यालकुलेसनै सही गर्न सक्नु पर्यो, त्यो विज्ञ ल्याउनु पर्यो, 2-4 करोड खर्च गरेर भयो भने यिनीहरूको टिएमएस र क्यालकुलेसन मेथड बनाउनु पर्यो। अनि त्यसपछि पनि सल्भ भएन, लगानीकर्ताको चित्त बुझ्दैन भने अनि त्यसपछि चाहिँ अब अरू मेथडहरूतिर जान पनि सकिन्छ। अहिले चाहिँ यो ठिक भइरहेको छैन, अहिले चाहिँ यसले ठिक तरिकाले काम गरिरहेको छैन, त्यो चाहिँ मैले पनि देख्नमा आएको छ, मैले पनि बुझ्नमा आएको छ, किनभने म पनि प्रत्येक दिन मार्केटै हेर्छु, मेरो पनि अरू केही काम छैन। बेलुकातिर पढ्न जान्छु होइन, बिहान मार्केट हेर्छु, बेलुकातिर चाहिँ म संस्कृत पढ्न जान्छु। अब इक्जाम आउनु लागेको छ, त्यो भएर राति त्यति भ्याइ अलिक पढि पनि रहेको छु। अनि त्यही भएर म कोही कोहीले बेलुका लाइभ आउनुहुन्थ्यो, म भ्याउँदिनँ, किनभने बेलुका मेरो क्लास छ, अनि त्यसपछि म राति 11-12 बजीसम्म चाहिँ पढेर बस्छु। अहिले मेरो यो संस्कृतमा चाहिँ के प्रब्लम छ भने एकदमै रट्नुपर्छ क्या, सबै कण्ठ नै गर्नुपर्छ, एकदमै गाह्रो छ, अरू भाषाभन्दा गाह्रो छ। मैले पहिला जापानिज भाषा पनि अलिअलि सिकेको हो, कोरियन भाषा पनि अलिअलि सिकेको हो होइन, त्योहरूभन्दा गाह्रो छ क्या। अब हिन्दी इङ्ग्लिस पनि सिक्यो नि त नेपालमा जन्मेर, अनि भोजपुरी पनि सिकियो, तराईमा गएर मैथिली पनि सिकियो होइन। म हिन्दी केही आउँदैन थियो, 1.5 वर्ष भारतमा बस्दा मैले सबै सिकेर आएँ होइन। तर अब मानव इङ्ग्लिस पनि त्यसरी नै फिल्म हेर्दा हेर्दै सिकेको त हो नि।
तर संस्कृत चाहिँ त्यसरी सिकिँदैन रहेछ क्या, एकदम पढ्नै पर्ने, रट्नै पर्ने, मिहिनेत गर्नै पर्ने रहेछ। म गरिरहेको छु, एक वर्षदेखि एकदम मिहिनेत गरिरहेको छु। अलिअलि त अब प्रगति पनि हुँदैछ, इक्जाम आएको छ, अब इक्जामले फाइनल बताउँछ होइन कतिको प्रगति भयो भनेर। डिकेजी आउनु भएको छ, डिकेजी बोल्नुहोस्, तपाईँको के कुरा छ?
जय शम्भु गुरु।
जय शम्भु।
गुरुलाई मैले पहिल्यै चिनेको थिएँ। पहिला एउटा त्यो नेदरल्यान्डको गेम हेर्न टियु क्रिकेट मैदानमा गएको बेलामा तपाईँ क्यामेरा लिएर जानुभएको थियो, कतिको याद छ? त्यो बेलामा चिनेको।
हो, म क्रिकेटको त खतरा फ्यान हो नि, अहिले पनि नेपालको गेम भयो भने म टिभी गइहाल्छु सकेसम्म मिलाएर।
त्यो बेलामा मैले चिनेको थिएँ। अहिले यहाँ टिकटकमा देखेँ के लाइभ हजुरलाई। अहिले त तपाईँ त सेयरतिर लागेर ठुलो सेयरको गुरु बादशाहको भइसक्नु भएको रहेछ।
हजुर होइन, म सेयरको बादशाह छैन, म गरिब मान्छे के को बादशाह हुनु, तर सेयरमा लागेको त म पहिलादेखि नै हो। त्यो बेला टियुमा क्रिकेट हेर्न जाने बेला पनि म सेयरको अलिअलि किनबेच त गर्थेँ होइन, सेयरमा त म पहिला पनि थिएँ। अब सेयरको चाहिँ काम के छ भने नि 2-3 घन्टाको काम हो, दिनभरि लाग्दैन, धेरै मिहिनेत गर्नु पर्दैन। सेयरमा काम गर्ने मान्छे चाहिँ फुर्सदिलो हुन्छन् क्या। मेरो दिदी आउनुहुन्छ अरे, मेरो दिदीलाई नै एक्सेप्ट गर्नु ल।
हस् गुरु, त्यही देखेर यसो हजुरलाई अब उ भयो, अब हजुरको सङ्गतले अब केही कुरा सिकाउन पाइन्छ भनेर यसो जोइन गरेको मात्रै हो।
ल तपाईँलाई स्वागत छ।
विचार।
अब चाहिँ अजय सर हजुरले टिकटकमा आउनु पर्यो, बरु म पनि आउँछु, टु बी कन्टिन्यू गर्नु पर्यो।
ल
तर नेगेटिभ कुराहरू चाहिँ आउँछन् यहाँ होइन, यसलाई फ्रस्ट्रेसन भएर चाहिँ जानु चाहिँ भएन। 80%ले राम्रो भन्यो भने त्यसलाई नि आफ्नो प्रफिटको रूपमा लिएर 20% चाहिँ आउँछन् नै होइन। आउनु पऱ्यो, गफ गफ गर्नु पऱ्यो, जानेको कुराहरू सोध्नु पऱ्यो। अब पब्लिकमै कम्पनीहरू भन्न नसके पनि कोही राम्रो मान्छेहरूलाई त प्राइभेटमा पनि भन्न सकिन्छ नि त होइन।
जेसिका म्याम पनि हुनुहुँरहेछ, नमस्कार है। तपाईँको लाइभमा पनि म गइरहेको हुन्छु बेला बेलामा।
नमस्ते नमस्ते। म त यस्तो धेरै भ्युअर्स हुँदैन, म त अफ नै गरिदिन्छु भ्युअर्स।
मेरो
त्यो एउटा अप्सन अफ अन हुन्छ, त्यो फेक भ्युअर्स नआओस् जस्तो लाग्छ मलाई त। एक गाली गरेर वाक्क बनाउँछन्।
तपाईँको नि मेरोमा आएको आई डिस्टर्बै गरेर मैले अनफलो नै गरेँ त।
कसरी आएको आएकै गर्छ? ए तपाईँले मेरो भिडियो हेरिराख्नु भयो होला अनि।
नभन्नु न, फलो गर्नु पऱ्यो नि त, अनफलो गर्ने हो त, आउने मान्छेलाई त फलो पो गर्नु पर्छ। म त झन् कोही मान्छे लाइभ आउँछ भने, भिडियो बनाउँछ भने उसलाई चाहिँ फलो गर्छु होइन।
भिडियो
खोल्ने बित्तिकै तपाईँको आइहाल्ने, खोल्ने बित्तिकै जतिखेर पनि आइहाल्ने भएपछि मैले
अनि जसले चाहिँ भिडियो बनाउँदैन उसलाई चाहिँ अनफलो गर्ने हो, जो चाहिँ लाइभमा
ए
अनफलो
आउँदैन उसलाई चाहिँ अनफलो गर्ने हो। लाइभमा आउने भिडियो बनाउनेलाई त फलो पो गर्नु पर्यो त।
होइन, अब खोल्ने बित्तिकै आइहाल्ने क्या, उहाँको लाइभमा पुगिहाल्ने क्या, मेरो त्यहाँ पुगिहाल्ने। अनि मैले
मेरो मात्रै लाइभ हेरेर त्यस्तो भएको।
म पनि कहिले आउँछु तपाईँको लाइभमा।
मेरो लाइभ
है खोइ म भर्खरै टिकटकमा आएको धेरै भएको छैन होइन, त्यही भएर अब ल फेरि फलो गरेँ हजुरलाई ल।
होइन, तपाईँले म्याक्सिमम् मेरो मात्र लाइभ हेरेर अरू नै तपाईँको प्रोफाइलमा अरू कुद्न पाएन क्या, त्यो भएको
हजुर हजुर।
जसको हेऱ्यो त्यसकै आइरहन्छ, त्यो पनि ठिक हो।
हो, त्यही भएको हो।
सर अघि यो जुन 15 मिनटको कुरा आइरहेको थियो नि, यसमा यो टेक्निकल क्यान्डलस्टिक फर्मेसनमा चाहिँ कस्तो इम्प्याक्ट पर्छ?
हजुर होइन, यस्तो चाहिँ एभरेज प्राइसमा जुनमा क्लोजिङ हुन्छ त्यही नै हो। त्यो चाहिँ अरू देशमा पनि त्यस्तो मेथड छ। टेक्निकलमा कोही कोहीले चाहिँ फरक पऱ्यो भन्छन्, पर्दैन है। तपाईँको यदि सही तरिकाले क्यालकुलेट गरेको छ भने टेक्निकलमा चाहिँ फरक पर्दैन, किनभने हामीले अन्तिम क्लोजिङ प्राइस लिनु र एभरेजको क्लोजिङ प्राइस लिनु एउटै त हो नि। यतिमा क्लोजिङ हुन्छ भन्छ, क्यान्डलको क्लोजिङ त्यही हुन्छ, डेको हाई अलरेडी बनाइसकेको हुन्छ, डेको लो बनाइसकेको हुन्छ, ओपनिङ बनाइसकेको हुन्छ, मात्र रह्यो क्लोजिङ प्राइस। अब यदि मानौँ कुनै कुनै स्टकको गलत तरिकाले क्लोजिङ गराइन्छ भने 1-2 रुपियाँ घटाइन्छ भने त्यो फरक पर्ला, नभए त्यस्तो धेरै फरक पर्ने चाहिँ होइन। क्लोजिङमा क्यान्डलमा टेक्निकलमा चाहिँ फरक पर्दैन।
म त सर अनएडजस्टेड चार्ट हेर्छु, एडजस्टेड पनि होइन।
दिदी तपाईँ ब्याङ्कमा हो कि यता आइसक्नुभयो घरतिर, कि बिदा भइसक्यो तिजको, कि बोल्न मिल्दैन? बोल्न नमिल्ने मान्छे त के लाइभमा आउनुहुन्थ्यो, बोल्न त मिल्ने होला। बोल्नु तपाईँ पनि, तपाईँको पनि सेयर घट्यो होला त, पोहोर किनेको बेच्नु भएको छैन होला। कोही कोहीले सिएचडिसी हेर्नुहोस् न भन्नुहुन्छ। सिएचडिसी त बबल छ होइन, राम्रो कम्पनी हो, तर धेरै बबल छ, भ्यालुएसनभन्दा धेरै माथि छ। अब हुन त अझै माथि पनि जान सक्छ, तैपनि बबल छ, भ्यालुएसनभन्दा धेरै माथि छ। बाबा छोरी आउनुभएको छ, जय शम्भु, तपाईँलाई स्वागत छ। उहाँ पनि हाम्रो रेगुलर भ्युवर हो, कमेन्टमा त आइरहनुहुन्छ। अब माथि बस्नेको लागि मात्र बोल्ने अपर्च्युनिटी तलको साथीहरूले भोलि ट्राई गर्नुहोला। माथि बस्नेको केही बोल्नु छ भने बोल्नु। अब हाम्रो जाने बेला हुन लाग्यो, अब मेरो खाजा खाएर कलेज जानुपर्छ 3 बजेपछि। यही बिचमा म खाजा खाँदै मार्केट हेर्दै गर्छु, अनि 3 बजे चाहिँ मेरो कलेज जानुपर्छ।
अब भोलि म फेरि आउँछु 11:30 12 कति बजीतिर, आधी एक घन्टा जति मार्केट हेर्छु, एकछिन अर्डर हाल्छु अनि आउँछु आधी 10-15 मिनट जतिमा। म चाहिँ सुरुमै आउनुभन्दा अगाडि अर्डर हाल्ने क्या, किनभने एकदम लोमा हाल्ने हो होइन, अनि अर्डर हाल्ने हो, अनि त्यसपछि हेर्ने हो। आज चाहिँ एउटा सेयर चाहिँ अलि धेरै अर्डर म्याच भएको कारणले गर्दा मैले तल किन चाहिँ, तर त्यो फेरि बढिसकेको जस्तो लाग्यो मलाई। अहिले त फेरि अब त्यतिमा पाइने, त्यो मलाई थाहा थियो क्या त्यो सेयर त्यतिमा पाइने सेयरै होइन, त्यो त्यतिमा मैले किनभने 10 दिन भइसक्यो अर्डर हालेको, अनि 10 दिनसम्म पाएको छैन, आज मात्र आउँछ भने त कोही मान्छेले आत्तिएर हतारेर बेचेको कारणले पायो नि त। अब त्यो त्यतिमा फेरि भोलि पर्सि त्यो आज जतिमा पायो त्यतिमा किन्न पाइँदैन जस्तो लाग्छ मलाई। म एकदम मार्केट हेरेर आउँछु नि त, त्यसको आधारमा कुरा गरेको। अब बाँकी हामी भोलि कुरा गर्छौँ है त। जाने बेला सबैजनालाई जय शम्भु भन्न चाहन्छु। मेरो खाजा खाने टाइम हो, अनि म 3 बजेपछि पढ्न जाने हो। तपाईँहरू पनि बेलुका पढ्नु होला, मार्केटको रिसर्च गर्नु होला। भगवान् भोलेनाथको आशीर्वाद सबैमा बनिरहोस्। ल बम बम भोले, जय शम्भु आजको लागि।
हस्, बाई।
ल सबैजनालाई भोलेनाथको आशीर्वाद प्राप्त होस् भन्न।
जय शम्भु।